मान्छेले यस्तो ल्यायो, भर्खरको ल्यायो भने त यो हुन्छ नि, कसले लाग्दैन, यो लाग्छ नि।
को केटाकेटी ल्यायो भनेर त हुन्थ्यो।
र अब पछि पछि बानी हुँदै गयो, अब पछि यो हुँदै गयो, त्यही भएर अलिक
अहिले त अवस्था हुँदैन, बोजू नै भन्छौँ हामी पनि, बाजेले बाजे तिम्रो सानोमा
अनि आफूभन्दा धेरै कान्छी मान्छेलाई हजुरले नै बोजू भनेर बोलाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
लाग्छ अलिकति के के जति र पनि पछि मरमा त अगाडि पछाडि हुँदैन र पनि उसको त हुन्छ होला नि एउटा कारण त भन्ने हुन्छ नि हामीलाई पनि।
भनेपछि अप्ठ्यारो लाग्न छोडो अहिले चाहिँ, सुरुमा चाहिँ अप्ठ्यारै लाग्थ्यो,
छोडो, अप्ठ्यारो लाग्थ्यो ला मरिगयो बुढो भने त बुढी मान्छेले के गरी खान्छ भन्दा अहिले हामीले अप्ठ्यारो लाग्दा कुनै गाउँले हैसियतले पनि गरी खान्छ होला नि बुढो मर्दा पनि भन्ने त हामीलाई आइसक्यो कि
अहिले चाहिँ होस् तपाईँहरू गाउँलेहरू सबै नै खुसी हुनुहुन्छ। अचम्म टोलका सम्पूर्ण गाउँलेहरू चाहिँ अब यो जोडी देखेर, उहाँहरूको यो दुःख पीडालाई देखेर अहिले राहत भएको छ, दुईजना भएर काम गरिराख्नु भएको छ, नानीहरूको स्याहार सुसार गर्दै हुनुहुन्छ भनेर तपाईँहरू खुसी हुनुहुन्छ अहिले, होइन त?
हामी खुसी नै छौँ।
खुसी नै छौँ हामी। अब त्यति खुसी, अब धेरै होइन, अब जे भए पनि आएर अब छ्यामा आउनुभयो, धेरै गर्नुभयो,
घरको चाहिँ अघि दिई पठाउँछ, अब के को छ?
हजुर
अब घर छ्या यस्तो गर्नुभयो। तुम्बा, अब तुम्बा भन्दा अब बुझ्नु न, उहाँ खालि तुम्बा मात्र जान्छ।
तपाईँहरू चाहिँ छिमेकी होइन उहाँको यहाँ?
ठुलो बुवा हो, अब ठुलो बुवा पनि एक साइनोले सानो बाउ पनि हो।
हजुर।
सानो भनेको अब सानोले ऊ ठुलो उमेरलेमा ठुलो भएकोले गर्दा अब होइन, जे भए पनि आउनुभयो, राम्रै भयो, राम्रै भयो होइन, ठिकै
मेरो त सम्झिने त
यो त उहाँको पाँचौँ विवाह रहेछ होइन? यहाँभन्दा अगाडिका चाहिँ के के भएका हुन् अलिकति खुलाइदिनु न, तपाईँहरूलाई थाहा छ यहीँ गाउँमा बस्नुभएको यहीँ।
हो। त्यहाँदेखि अलिक अगाडिको त थाहा छैन, एकजना चाहिँ खस्नुभएको थाहा छ मलाई, अनि दुईजना चाहिँ खसेको चाहिँ मलाई त
बिमारी भएर मऱ्यो भनौँ।
अहिले पछिल्लो समय जस्तो काठमाडौँमा दुईजना।
दुईजना हो, दुईजना त यो पहिला यो जेठो दुख्नेको आमा र यो अर्को बुढी मरेको यो बाजेको त
हजुर। अनि यहाँ सुन्नु न, जस्तो अहिले बिरामी हुनुहुन्छ जेठो छोरा चाहिँ बाजेको, पूर्वेली लोकगायक हुनुहुन्थ्यो, उहाँ चाहिँ धेरै बिरामी हुनुहुन्छ भन्ने कुरा छ। अनि त्यो कुरा चाहिँ कस्तो थोरै खुलाइदिनुहोस् न तपाईँहरूले।
त्यो चाहिँ खै पहिले चाहिँ अब कस्तो बिरामी थियो, अलिअलि बिरामी त्यही अब खै के पो भएर बिरामी भन्दै थियो। अनि अहिले विराटनगरदेखि नोबेल हस्पिटलदेखि गोपा लग्यो, गोपादेखि एकैचोटि अहिले काठमाडौँ छ भन्दैछन् होइन।
हजुर
अब त्यो बिरामी त्यतिमा यो छैन, अब यसो सोचकार चाहिँ हुन्छ, ठिकै छ भन्छ कहिले, अब अन्तिमै नै भनौँ न, त्यतिदेखि बिराम अन्तिमै नै छ होइन। अब जे भए पनि धेरै बिरामी चाहिँ साह्रै नै हुन्छ हो।
हजुर।
अब त्यहाँदेखि खै अहिले चाहिँ अब त्यति मलाई थाहा छैन, उसको लागि चाहिँ अब थाहा हुने चाहिँ यहीँ हुन्छ सबै।
भनेपछि यहाँ घरमा पनि निकै गरिबी छ।
हजुर
धेरैजना दर्शकलाई चाहिँ सहयोगको अपिल पनि गर्नुभएको थियो बुवाहरूले, होइन?
हजुर हजुर हजुर
तपाईँहरू के भन्न चाहनुहुन्छ, सहयोग गरिदिनु होला भन्नुहुन्छ?
हजुर हजुर।
हजुर, के भन्नुहुन्छ भनिदिनुहोस् त।
धेरै अब सहयोगै हो, सहयोग गरिदियोस् सबैले होइन, परदेश विदेश सबै हुनेले राम्ररी नै।
हजुर। अनि पूजा बहिनी पनि यहाँ आउनुभएको छ होइन, थोरै यता बोलाउन चाहन्छौँ हामी पूजा बहिनीलाई। अनि अब तपाईँहरूको को को पो अरे उहाँ चाहिँ, को भन्नुभयो तपाईँले?
सहयोग त गर्नु पर्यो नि यस्तो अवस्थामा।
बोलाउनु त एकचोटि, कसरी बोलाउनुहुन्छ?
अब इच्छा मेको ये त
त्यसरी होइन,
म त सम्झिनै पऱ्यो नि त फेरि, तर मेरो बुहारी ऊभन्दा जेठो छ फेरि।
ए सम्झिने हो तपाईँको?
एकजनाले बोजू पनि उहाँको चाहिँ।
ए जस्तो हामी पूजा बहिनीसँग थोरै कुराकानी गर्छौँ, तपाईँभन्दा धेरै धेरै जेठी हुनुहुन्छ यता बज्यूहरू होइन, उहाँहरूले पनि तपाईँलाई बज्यू अथवा सम्धिनी भनेर बोलाउँदाखेरि सुरुमा कस्तो लाग्थ्यो? अप्ठ्यारो लाग्थ्यो?
किन अप्ठ्यारो लाग्नु,
सुरुमा लाग्दैन थियो? अहिले
अहिले नि लाग्दैन।
अप्ठ्यारो चाहिँ लाग्दैन थियो होइन, साइनोले परेको कुरामा किन अप्ठ्यारो मान्ने र होइन। अनि खोइ त आज घरमा बाजे त हुनुहुन्न, एक्लै हुनुहुन्छ, एक्लै भन्दा पनि अब धेरैजना हुनुहुन्छ, बाजेलाई चाहिँ देखिएन। बाजे कता जानुभएको छ?
ससुराली जानुभएछ, ससुराली।
ससुराली जानुभएको छ? ए भनेपछि नानीहरू अहिले घरमा दुईजना, तपाईँको नाति नातिना भनौँ न अब होइन, दुईजना हुनुहुन्छ होइन त? उहाँहरूलाई स्कुल लाने ओर्ने सम्पूर्ण तपाईँले नै गरिराख्नु भएको छ अहिले। जस्तो पछिल्लो समय धेरै तपाईँहरू मिडियामा छाइसकेपछि धेरै अहिले तपाईँहरू चर्चामा हुनुहुन्छ, धेरै भाइरल हुनुभएको छ, थाहा छ तपाईँलाई?
थाहा छ।
थाहा छ। धेरै दर्शकहरूले चाहिँ तपाईँहरूको यो अवस्था देखेपछि धेरैजनाले सरसहयोग गर्छौँ भन्ने कुरा पनि हुन्थ्यो। के के अब के के गर्ने भन्ने कुरा भएको छ पूजाजी?
भिडियो कुरा गरौँ उता बाँस बहिनीको
सम्म
अब
घर बनाउने कुरा पनि जोडिएको भन्ने कुरा छ।
हजुर जोडेको छ।
गाई उताङ भयो।
सहयोग चाहिँ कति आएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म आएको छैन भन्दा पनि 1-2 हजार भन्दा पनि 9,500 जति चाहिँ आएको छ।
9,500 जति चाहिँ सहयोग आयो अहिलेसम्म। जस्तो अब यो घरको अवस्था पनि धेरै नाजुक रहेछ, यहाँ टिन दुलो परेको पनि देखिरहेको छौँ हामीले, देखिराखेका छौँ होइन।
यो त अब यहाँ बस्न गर्न पनि निकै अप्ठ्यारो अवस्था छ। धेरै दर्शक, मनकारी दर्शकहरूले चाहिँ अहिले हेरिराख्नु भएको छ होइन। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब
हेरिरहनु भएको दर्शकहरूलाई अब हल्का सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सकेको सहयोग गरिदिनु होला भन्नुहुन्छ।
सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
एकदमै घरको अवस्था नाजुक छ, हामी गरिबीमा छौँ, हामीलाई तपाईँको सानो सपोर्ट पनि, सानो सहयोग पनि ठुलो हुनेछ भन्नुहुन्छ।
हजुर।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है। अब छिटै नै तपाईँहरूको घर बनिएको देख्न पाऊँ, तपाईँको यो हात पनि छिटै नै उपचार भएको देख्न पाऊँ। धेरै धेरै दाम्पत्य जीवनको पनि शुभकामना छ है त।
त्यसो भए अनि कस्तो हो जिन्दगी, रमाइलो? बाजे चाहिँ कता हुनुहुन्छ अहिले?
बाजे छ घरमै।
कता घरमै हुनुहुन्छ?
अँ कान्छी।
दुईटा छ नि, कान्छी पनि छ नि उसको।
ए दुईटी श्रीमती
कान्छी बुढी छ, म यता छु न, दुईजना मेरो नातिहरू छ।
मिलेर बस्नुहुन्छ? मिलेर
यता।
सौता भन्छ होइन?
यता उसको चार भाइ छोरा छ नि,
होइन होइन, अहिले तपाईँको सौता चाहिँ कहाँ हुनुहुन्छ?
यता।
भिन्दै बस्नुहुन्छ? भिन्दा भिन्दै।
मेरो घरमा
भिन्दा भिन्दा घरमा छ।
अनि बाजे चाहिँ कता बस्नुहुन्छ? कान्छीसँग?
कान्छी।
कान्छी नै प्यारी नि। तपाईँसँग चाहिँ आउनुहुन्न? तपाईँसँग चाहिँ आउनुहुन्न?
किन आउँछ अब?
बाजेले कान्छी ल्याएर पुरा रिसमा सेन्तारामा हाने हो कि क्या आमाले हो?
होइन, खानुपर्छ अलिकति।
अलिकति खानुपर्छ, शरीर जाडो जाडो छ।
त्यो नातिहरूले बाटोमा।
खाँदा पनि बाजेले किन खाइस् भन्दिनँ नि, त्यसो त अब कान्छी बुढीले छान्दैछ जेठीले।
कान्छी भर्खरै नि छन्।
तपाईँहरू तिनजना चाहिँ मिल्ने साथी हो कि क्या हो?
मिल्छौँ, तर म चाहिँ सबभन्दा कान्छी पऱ्यो, यता सानीमा सासू पऱ्यो, यता फुपू सासू पऱ्यो, म बुहारी परेँ।
फुपू सासू यता यहाँनिर भाइरल बाजेको बहिनी, तपाईँ यता तपाईँको दाजु भाउजू,
बहिनी।
मेरो दाजु।
यता चाहिँ सम्धि सम्धिनी। बडो गजब छ गाउँमा, बडै मजा आउँछ, रमाइलो हुन्छ, भेटघाट हुन्छ, रमाइलो।
मेरो त सम्झी होइन देवा
एउटा राम्रो त्यो के भन्छ तपाईँहरूको भाषामा, के गाउनु भन्छ? ए हजुरको देवर है, देवर देउरानी। हजुरको चाहिँ सम्धि के भन्नु?
मेरा बाजे चाहिँ बाजे सम्धिनी पो पऱ्यो, बाजेलाई बाजे सम्धिनीले सम्धिनी भन्नुपर्छ। म त सानो त्यस्तो लाग्यो कि
मेरो त माथि
ले एउटा राम्रो गीत गाइदिनु न त, तपाईँहरूको यस्तो भेट भएको छ, दिउँसै मजाले चाहिँ तिन पाने लगाएको छ, कहाँ आउँछ यस्तो जिन्दगी फेरि घुमेर?
सोरे नाङ मिनुले बाथेमा गीतन साम्रोमा हाकपरेला सामदुर्बी
राम्रो।
पालामिन दरेमा
ल
चरा।
अघि ल
आउँदैन नि।
ए ए
सुरु गर्नु न मसँग।
यहाँ सङ्गीत पनि बज्दैछ।
ल हेक्तेछ म मार ए मे मादे ए मे नारन थे मेम्बे, त्यति नै जानेको छौँ हामी त।
गाउँमा।
फेरि
गोरुको नाउँ अब स्वर पुग्दैन मेरो।
अन्त स्वरै पुग्दैन।
ठिक छ त,
गोरुको नाउँ त आर्स्यावे आयाको नारायण अखेर लर्स्यावे आर्नाइले भैँसी हेमे माङ्बे आयाको नारायण हेमे माङ्बे।
सही सही।
के र
के जान्ने
बल्लै भेट भयो आदङबे है।
आदाङबे भल्लो
आदङबे भनेको के हो आमा?
हजुर भने।
आदाङबे हजुर सेवारो सेवारो मेतम बाबा हामी भन्छौँ नि।
ए हजुर भनेको, ए आदङबे भनेको, आदङबे भनेको त
आदाङबे भनेको हजुरलाई पनि
राई भाषामा कि लिम्बू भाषा?
होइन, हाम्रो लिम्बू भाषाले
होइन, लिम्बू
लिम्बू भाषामै हो,
आदाङ
भाषाबाट आदाङ हजुरलाई
त्यही भएर थाहा छैन नि त आफ्नो भाषा संस्कृति है।
दिदीलाई सल्टिङा साहेब
तपाईँहरू त बोल्दा आफ्नै भाषाबाटै बोल्नुहुन्छ नि होइन? लिम्बू भाषाबाटै बोल्नु।
आदाङबे भन्छौँ नि हामी त, हतार हतार भेट हुँदा पनि आदाङबे सेवारो भन्छौँ नि त हामी।
सेवारो भनेको चाहिँ थाहा थिएन होला। हजुर हजुर। गाउँको बसाइ रमाइलो छ है। सहर बजारतिर गए, दमकतिर यता पस्नुभयो बजारतिर भने दिक्क लाग्छ होला, आफ्नै गाउँ रमाइलो लाग्छ होला।
आफ्नो गाउँ नै रमाइलो
त्यो बजार
यतै है जहाँ बसे
लाग्छ।
घाटमा झ्याङझ्याङ मन पर्दैन बहिनी, सुनसान यहाँ मान्छे आएको मनपर्छ, बरु धेरै मान्छे बोलेको मनपर्छ।
झ्याङझ्याङ मन पर्दैन।
बजार घाटमा नै पेटेटे टेटेटे धुलो र मुरो हामीलाई
आफ्नै गाउँ रमाइलो, आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो साथी सर्कल साथीभाइ भिन्दै मजा हुन्छ नि त होइन?
आफ्नै गाउँमै रमाइलो।
पहिला पहिला कस्तो यहाँनिर तपाईँहरू आउँदा कति सालमा आउनुभएको?
आमै पहिले पहिले यहाँ आउँदा त एउटा हरियो पनि देखेन। अचेल मन्जु छोराले विकास निकालेर यसो हरियो परियो बाँसहरू
के थियो त्यतिखेर चाहिँ पहिला चाहिँ? खेतै मात्रै रुख?
के नि त्यो खत्तम थियो। बास जिङिन हारुवाङ बाङ्ने बा मुरे खुरेक लोक सम्मी पहिले के के पनि यत्रो यत्रो सखुवाको मरेको सखुवाहरू आग लाग्ने लागेर के पनि थियो नि हामीहरू पहिले आउँदा त यस्तो यति बेला समयमा हरियो परियो खानु पाइन्न।
अन्त रुखपात मात्रै चलेर खरानी ताल भोगत ठाउँमा
अहिले त छोराहरूले विकास निकालेर हरियो परियो त खाइँदैछ,
खाइँदैछ यताउता, फुल दुःख गरेको।
रमाइलो छ है अहिले यता, जस बसाइ रमाइलो लाग्छ यताको गाउँघरको।
रमाइलो नै भएको छ।
छोराहरू सबै यतै हुनुहुन्छ?
हजुर,
पहिला विवाह गरेर नि यतै आउनुभएको तपाईँहरू?
मेरो त
पाहाड चाहिँ कहाँ हजुरहरूको?
अब पार मेरो त अम्लाबुङ।
तपाईँको?
मेरो नाङ्गेन।
नाङ्गेन। कति वर्षमा यतातिर आउनुभएको?
अनि मेरो त छोराछोरी भारमै जन्मिएर यहाँ ल्याएको
मलाई
ए ए ए ए छोराछोरी उतै जन्माएर यता ल्याउनु भएको।
सबै आउँदै जाँदै गर्थ्यौँ।
यहाँ चाहिँ खेतीपाती गर्नुहुन्छ, बस्नुहुन्छ। यता हात्ती पनि लाग्छ आमा?
लाग्छ नि आमै,
आमै
खेदाउनु अनि?
यहाँ 10वटा 9वटा हिँड्छ र त्यहाँ तल के जाति पो त्यसले ए मेनिन पिस जागेर कुन सगन चन्तरी मिस मान्छे पनि
यो ठाउँ लाग्छ राति मारे नि मिने
मिन्ने।
मारिराख्यो त।
ए यहाँ है चुलाचुली चुलाचुली
त्यो मार्यो, त्यो मार्यो।
है।
त्यस बेला 10वटा आएको थियो रहेछ।
मिने गुरी मारे नि।
त्यतिखेर हात्ती सात्ती आएर यहाँ अलिकति के खडेरीहरू त्यस्तो लाग्ने त छैन नि है? रमाइलो छ नि त। हात्ती मात्रै आउँछ यहाँ, समस्या भनेको त्यो
आजभोलि त आउँदा पनि बाटो बाटो हिँड्छ, बिगार गर्दैन।
बिगार गरेको छैन।
कति छ
यहाँ पनि यहाँ टरङ टरङ हिँड्छ, त्यहाँ तलदेखि टरङ।
यो बुढीको भोज हुँदै गर्दा त्यहाँ हात्तीहरू 10वटा उफ्रेको होइन, यहाँ दिउँसै त्यो बेला मान्छे
अन्त नि
दिउँसै आएको थिएँ। अनि कसरी खेदाउनु, के गरेर बोलाउनु कि खेदाउनु?
चुप्प लागेर हेर्नु मात्रै पर्छ नि, आफै जानु।
आफै जान्छन्।
यसो
नमस्ते गर्नु,
चुलीमा पसेको थियो, खेदाइ निकालेर मान्छे
परमेश्वर परमेश्वर सेवा गर्नुपर्छ, आफै हुन्छ, सेवाहरू गर्नुपर्छ नि परमेश्वर सेवा।
रक्षा गरेर रक्षा गरेर गणेश भगवान् होइन।
आउँदैन आउँदैन भन्दा त किन पो नआउँदो रहेछ चुलीमा हात्ती।
ए अनि आज यसो तपाईँहरूलाई यसो रमाइलो गफगाफ गरेको बुढेसकालमा होइन, जवानी अहिले फेरि आफ्नो जवानी फर्केर आयो हुन्थ्यो जस्तो लाग्छ कि आ जिन्दगी भयो अब जस्तो लाग्छ आमा?
अब त अब के गर्नु, फेरि फेरि जमाना त आउँदैन।
फेरि फर्केर आएदेखि जिउँथ्यो भन्ने लाग्छ?
अन्त अब
लाग्छ
लाग्छ।
आजभोलि त यस्तै, आज मरिन्छ कि भोलि मरिन्छ भन्ने मात्रै
आउँदैन,
मर्न कतिको डर लाग्दो रहेछ बुढेसकाल लाग्दै गएपछि?
मन होइन। मर्नु त कसरी मरिन्छ भगवान् मात्रै भन्नु पर्यो नि।
मृत्युसँग डर कम हुन्छ बुढेसकाल भएपछि है, तर कस्तो मृत्यु होला, दुःख पाइएला कि।
अब सास कसरी जान्छ, दुःख पाइन्छ।
जति बाँचिन्छ हाँसी खुसी रमाइलो हुनु पऱ्यो नि, जसरी जान्छ जान्छ नि, जस्तो लेखेको छ त्यसरी जान्छ होइन।
बा अन्त छोराछोरीले बा घुमो सोर्नु दुःख दिनुपर्छ कि त्यत्तिकै सास सुरुक्कै जान्छ। ए यसो मातेर लडेर मर्दा हुन्थ्यो भन्ने सेवाको म त त्यसोको सेवा गर्छु।
मरिँदैन।
अनि छोराछोरीले भोर मैला
भन्ने बित्तिकै कहाँ त्यस्तो हुन्छ।
रिस उठ्यो भने त मर्दा पनि हुन्थ्यो त भन्छु नि, मर्दौँ न
अन्त यसो पुटुक्क लडेर सास जाँदा त
ल ल आमा ल, खुसी भयो हजुरहरूसँग कुराकानी भयो है, रमाइलो कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। लामो आयु होस् तपाईँहरूको, सुखी जीवन रहोस्, धेरै वर्ष बाँच्नुहोस्, स्वस्थ भएर बाँच्नुहोस् है।
होइन।
अनि सेन्चरम चाहिँ अलिक कम खानुपर्छ नि आमा।
सेन्चेरेङ नखाइ त चित्तै बुझ्दैन।
नखाने मरेको मरेकै हामी खाने धन्न बाँच्दैछौँ।
बाङ्ली हल्लाको हेग्रबा लचा सिङ्गेन थुङ्गे सुङ्बा
नखाने चाहिँ मर्छन् है। ल हस् हस्, धन्यवाद।
हेग्र बेम्बी ग हेग्र बेम्बी धुवा फग्ला बेला
उवा सिङ्गे
हस् ल, धन्यवाद तपाईँहरूलाई है त। हस् नमस्ते, आदाङबे सेवारो।
सेवारो
आदाङले सेवाहरू भन्नुपर्छ नि।
अर्को गीत चाहिँ नगाइदिने आमा, एउटा अर्को गाइदिनु न।
म त यहाँ सोरै पुग्दैन हौ।
के गाउनु र जन्तुमा पो अस्ति
गाइदिनु त म त जान्छु।
सिंहमाली सुल्यो सिर्स्यो कि अस्तिको जमाना बिर्स्यो कि सुर आउँदैन।
अब त बिर्सिनु सकियो नि।
हजुर ठिक छ हजुर।
आमालाई आउँछ, यता आमालाई चाहिँ आउँछ। एउटा चाहिँ गाइदिनु त ल आमा,
दिदीले आउँछ।
गाउनु आउँदैन पो
अघिको जस्तो।
अनि
हजुरआमा।
हरेन दाइ
त तरुनी हो नि आउँछ नि, हामीहरू त बुढेसकाल
तरुनी भए सोह्रै हो त थेम माङ्साम याराङबी
नजानु, सुसी जाउँ न, मलाई पुऱ्याइदियो।
मेमे बगाइ जाठा
चाठा मेन भ्या एके पा मेन त
कन्ना भिनी युसिने त्यता के पाप्ने
आमा ल,
सेलुङमा पाहिमा लुङमा हिमा एन्त रहेछ
माने
लुङमा हिमा सके भाइ, अब सकिँदैन त।
अब अलिक बढी हुनु नि त, यता उहाँ पर हजुरआमाले गाउनुहुन्छ ल एउटा।
यता बुढीहरू हजुर
सोबुले बुल्यो मातान्धिका गाँसुरे
फुलै फुल्यो
माताम्बुसे
ए अखिन बेह बेकेस लाबिनी अल्लाह
आतानु आतानु अक्रोर जुगजुले आदुमानले आदाङसे सेवारो बुसिना
आदाङसे आतानु बे ए चुरबारो अलग आदाङसे हेक्र मेमसी सोरेनङ ल्याङ मेते ना अस्ति त नाचेको थियौँ न नाचेको थियौँ
आन्दा गामे कन्नाको लम्बाको गेथे बुढेसकालको बुढीदेखि।
नाच्न पनि आउँछ बज्यूहरूलाई?
हजुर
अँगालो मार्नु त बज्यूहरू एकचोटि दुईजना अँगालो मार्नु न, दुईजना।
हाँस्नु
दुईजना अँगालो मार्नु अरे।
यसो
तिनैजना मार्नु न।
काटी के काट्नु भनौँ भने के भनौँ, अब सेतो यतिकै छौँ, अब के भन्नु।
यतिकै त नि अब मरिएन भने आगुङको सल बाँची गयो भने रमाइलो छ।
अन्त।
बेला बेला ताम भरेला पनि होला नि बे।
रमाइलो गर्यो, राम्रो भयो नानीहरूले
राम्रो भयो होइन। हजुरआमाहरूको यो अचम्म टोलमा अचम्मको घटना पनि घटेको छ होइन।
सेवा।
अचम्मको घटनामा अचम्म नै भयो।
तपाईँहरू पनि एकदम रमाइलो हुनुहुँदो रहेछ। हवस् त, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त।
होइन।